निर्माणको ठेक्का पाएको ठेकेदारले सुस्त गतिमा कामलाई अघि बढाउँदा बिग्रेको सड़क बनाउन केही समय लाग्ने भनेपछि सड़क प्रयोगकर्ताले थप शास्ति बिहोर्नु परेको छ। सड़कमा ग्राभेलको काम शुरू नभएकोले वर्षातको समस्यामा थप मार खेप्नु पर्ने भन्दै स्थानीय चिन्तित छन्। महोत्तरी जिल्लाकै विकासको मेरुदण्डको रूपमा रहेको भिटामोड जलेश्वर जनकपुर सड़क समयमा मर्मत सम्भार नहुँदा यो क्षेत्रको व्यापार समेत प्रभावित भएको छ। स्थानीय व्यवसायी सड़क निर्माण तीव्र बनाउनका लागि सरकारवालाले नै ध्यान नदिएको गुनासो गर्छन्।
खण्डको जुन अहिले 4 लेनको जुन काम भइरहेको छ त्यो एकदमै सुस्त गतिमा भइरहेको कारणले गर्दा यी दुर्घटनाहरू चाहिँ लाई निम्त्याएको छ र यो काम गर्ने ठेकेदारलाई चाहिँ अविलम्ब यस 4 लेनको सडक को काम चाहिँ द्रुत गतिमा बढाउनको लागि चाहिँ हामी जिल्लावासी नगर के अरे अनुरोध गर्छौँ। यदि यसले चाहिँ समयमा यसरी द्रुत गतिमा काम गरेन भने यसलाई नेपाल सरकारले अविलम्ब चाहिँ कारवाही गर्नुपर्छ, कालो सूचीमा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता रहेको छ।
सड़क निर्माणको ठेक्का पाएका प्रतिभा बाइपी जेभी र आशिष पप्पू रोशन जेभीले शिलान्यास भएको 3 महिनापछि कार्तिकबाट निर्माण कार्य शुरू गरे पनि काम सुस्त भएको स्थानीयको गुनासो छ। काम सुस्त भएपछि गत फागुनमा स्थानीयले प्रधानमन्त्री पुष्पकमल दाहालको समेत ध्यानाकर्षण गराएका थिए, तर अझै पनि सड़क निर्माण अपेक्षाकृत हुन सकेको छैन। सड़क विभाग हुलाकी राजमार्ग आयोजनाले पनि त्यसमा चासो नदिएको स्थानीयवासी बताउँछन्। करिब 19 किलोमिटर लामो सड़कको पहिलो खण्डको 9 किलोमिटर प्रतिभा वाइपीजेभीले 43,54,72,800मा ठेक्का पाएको छ। दोस्रो खण्ड करिब 9 किलोमिटर सड़क आशिष पप्पू रोशन जेभी 49,89,20,707 रूपियाँ निर्माण गर्ने सम्झौता गरेको छ। 23 मिटर चौडा कालोपत्रे सड़क 3 वर्षमा पूरा गर्ने गरी दुवै ठेकेदारले सम्झौता गरे पनि अहिलेकै गतिमा काम भए 5 वर्षमा पनि पूरा नहुने देखिएको छ।